बल्ल
कस्तो के हो?
हो बल्ल दसैँ आए जस्तो लाग्यो मलाई। के के
म सन्चो
ल यस्तो छ अब हाम्रो चाहिँ, अब यस्तो छ होइन। अब हिँडाइ चाहिँ। अनि नमस्ते सबैजनालाई, welcome back. अब नमस्ते गर्न मिलेन यार, यहाँ त कोन्द्राबाट बाइकमा आउने भनेको त नि, बाइक चाहिँ केही पनि भएन क्या। त्यही भएर चाहिँ अहिले यत्तिकै बसमा ट्राभल गरेर आयौँ हामीले चाहिँ। यता चाहिँ सर हुनुहुन्छ, यसले यो बाइक नल्याउँ भनेको, अनि त्यही भएर झ्याउ भयो क्या। अब यसरी त्यही भएर ल यस्तो बल्ल हो बल्ल दसैँ आए जस्तो लाग्यो मलाई।
म सन्चै छु कि त्यही भएर नलिएको। कि सन्चो भएन भने। कस्तो के हो
के केले हान्नु,
दिदी? पानी झर्ने बेला त यो झरेछ त,
बल्ल नेपालीको दसैँ बल्ल आयो क्या यसरी। खुट्टा हेर न,
झऱ्यो अर्को त।
म यहाँ कस्तो भयो यार, नबोल्न एकछिन।
हजुर त यसो उभिनु पर्छ त्यो समाउनु पर्यो नि फेरि दुईटा।
होइन यहाँ अडेस लाग्यो म त, केही छैन, यो त दायाँ बायाँ छ नि त, त्यही भएर
अलिकति ओह्राएर हो यो बाहिर राख्ने नि तपाईँको हात जोगिन्छ बल्ल।
नेपालीको। हजुर
अलि ओह्राएर यो डन्डीभन्दा बाहिर यस्तो यस्तो राख्ने नि हजुरको हात जोगिन्छ कि।
यस्तो हो। आफ्नै गाउँ फर्किआए 2 दिनपछि। अरू अब 2-4 वर्षपछि फर्क्यो, म 2 दिन, 2 दिन पनि होइन, एक दिनपछि। कस्तो नराम्रो लाग्छ कि होइन आफूलाई त कहिलेकाहीँ होइन, 5-6 वर्षपछि आएर टक्क अब यो के को पुटो हाँ भन्ने त्यो फिल भोस् कि हुँदै हुन्न यार। त्यो गराउँछु भने पनि म के भन्थेँ होइन, इन्डिया जाँदा सुरु दिन म एकछिन 4-5 वर्ष जान्न भनेर, ए फर्केर आउन्न भनेर कि कति 15 दिनमा फर्केँ क्या कसम। म त यस्तै हुन्छ कि म कहिले पनि त्यही भएर म बाटोभर कहिले पनि बोल्दैन। अनि त्यही हो ल, अब यताउता गरेर आइएको अरे बसबाट पनि। ए बाटो चाहिँ हिजै देखाएको, अब के देखाउनु तिनी होइन। ल अब घरतिर गएर देखाउँला के के देखाउँछ। सो अहिले चाहिँ म घर आएर चाहिँ अनि हातको पनि यस्तो एक्सर्साइजहरू गरेँ। एक्सर्साइज चाहिँ कस्तो भन्दा चाहिँ मलाई चाहिँ के भन्नुभयो भन्दा चाहिँ डक्टर साहबले चाहिँ के भन्नुभएको त बिर्सेँ। यो चाहिँ तातो पानी यहाँ चोबेर, यहाँसम्म चोबेर काटेको भन्दा यहाँ चोबेर अनि चलाउनु भन्नुभयो। जे होस् अहिले त यत्तिको त मजाले चाहिँ इजिली त अनि अब त फेरि त्यो फ्री फायर खेल्ने त अनि बाटो बाटो हान्ने त अब भइसक्यो यो बुढी औलो यिनी पनि भइसक्यो मुहारसँग, अब फ्री फायर खेल्छु क्या म। त्यही हो ल। अब चाहिँ भर्खरै घर आएँ अनि यता चाहिँ लिप्दै हुनुहुन्छ, आवाज सुन्नु है त। त्यो चाहिँ त्यो छ्यापछ्याप हानेको क्या, हिजो कपाल काटेको जबरजस्तीमा। ल त्यही हो। सिसा हान्दा यहाँ दुइटा डाम पनि बसेको, एक एक र दुई यस्तो भयो। ल त्यही हो, लाइक गरिदिनुहोस् यसको लागि चाहिँ, लाइक पनि भयो अहिले अलिकति भयो, लाइक कमेन्ट। ल अहिले चाहिँ म आएर पनि मजाले बसि नै रहेको, कपडा सपडा पनि चेन्ज गरेँ, झ्याउ लाग्यो मलाई त, त्यही भएर चाहिँ आज चाहिँ कलर लाग्यो। तर के हो रामा खास तिमीलाई के बिरायो चलो तिमीलाई गीत के हो यस्तो बन्द। अनि त्यही त यो कलर लाग्यो, तर कलर लाग्यो जस्तो त केही छैन कि घरमा चाहिँ। यहाँबाट यस्तो छ, यता फेरि लगाइरहनु भएको यता चाहिँ
तेरो बा आमालाई नदेखा,
बामा हाम्रो चाहिँ झ्याप्पै लुकाउनु भयो बाबालाई त के हो यस्तो।
राम्रो मान्छे
ए त्यो पनि सही हो,
कहाँ युट्युबमा देखाउनु भयो राम्रो मान्छे।
त्यो त भएन भएन।
ल देखा
ल अब चाहिँ यता चाहिँ हामीले अब लार भ्याइयो, मैले लार भ्याएको यता चाहिँ। ओहो यता त निलै आँखामा हान्छ त मम्मी। यो चाहिँ गाडा बसेछ है, यो चाहिँ तिखर छ। मान्छे राम्रो होला कि
तेरो बाह्र
बा त राम्रै हो, अब के अन्त नि यस्तै छ।
अहिले मलाई हान्न नपरोस् है केटा फेरि।
एउटा टिकटकमा भाइरल भएको थियो के भन्ने,
के
धन्यवाद धन्यवाद भन्ने, तेरा बाउ धन्यवाद
हाँसो लाग्छ कि मलाई त त्यस्ता सुन्ने नि।
तर के बुझेन मैले त खास, त्यो पनि हाँसो लाग्यो भनौँ न। अबि नि हाम्रो मुनि त आऊ मेरो बाबु,
त्यो केटालाई खाना लगाएको हुन्छ, त्यो खानालाई ल्याइदिन्छु बुढीले। धन्यवाद धन्यवाद भन्छ।
आऊ मेरो पुन्टु आऊ, बच्चा न बच्चा, यो बच्चा मेरो हातले मिल्दैन, मा
खाने बेलामा बाबुलाई त नछोहार्नुहुन्छ कुरो।
जुम्रा परेको क्या साँच्चै। ल घर पनि दसैँ पनि आयो, अब 2-4 दिन जति छ लगभग, टक्क लाएर।
यता छुइदिन्छु
यता चाहिँ हाम्रो छैन कि, यता चाहिँ ढलाइ सलाई गरेर होइन नि त, ए प्लास्टरहरू होइन मम्मी?
कुन्नि मलाई थाहा छैन।
त्यो मान्छे हेर कपडा जज यता चाहिँ खतरा भयो कि आमामामा, ए जमरा त
रङको माथि
पानी यहाँ भरिन्छ।
अब 3 दिन जति छ क्या, 3 दिन जति छ, तर बहुत सानो भयो क्या यो त।
म उठ्छु। तपाईँ पनि अघि 4-5 साल पो खाएर गयो, भाँडो ठुलो चाहियो।
अब यहाँ त हाम्रो त यहाँ कानेदेखि यतादेखि त यहाँसम्म आउनु पऱ्यो नि त जमरा त। चाहिँ टक्क लाएर सब छो होइन जमरा मात्र, मकै पनि कता कता उम्रेर रहेछ यार।
नछो नि।
ल अब चाहिँ यस्तो भयो जमरा त, जे होस् राम्रो भयो। ल लाइन पनि गयो भर्खरै गयो। अब चाहिँ यसलाई चाहिँ बाल्दिने कि निभाइदिनु, निभाइनै पर्छ। अन्त यसले हात पनि हल्का मिलेको त छ कि, त्यही पनि सक्दैन, प्रेसर लाउन मिल्दैन कि, किनकि दबाउन यताउता गर्न मिल्दैन कि। ल अब चाहिँ म यसो सुत्न लागेको अहिलेलाई चाहिँ म। अनि यो त झ्यालको ढोका, यो झ्याल कसले खोल्छ कि, मलाई यस्तो रिस उठ्छ नि होइन। झ्याल खोल्ने मान्छेलाई चाहिँ मैले पुरस्कारै दिनु मन लाग्छ क्या, भ्याउनै मिल्दैन यार। ल अझै भ्याउनु पाएन भाँडा माझेर। ल good night, see you tomorrow. भोलि उठ्छु र भोलि भेट्छु। ए गुड मर्निङ सबैजनालाई, welcome आजको नयाँ भिडियोमा। र अहिले चाहिँ बिहान भएर पनि खानासाना खाएर अब चाहिँ हात सात यताउता भन्नाले एक्सर्साइजहरू गर्नु छ कि, अनि त्यही हो। ल अब भिडियो पनि यतैतिर इन्ड गरिदिन्छु। अहिले चाहिँ साथी आउँदैछ, अनि यसो सतन्चीतिर पनि गएको भ्लग अब नेक्स्ट भ्लगमा, आजको भ्लगमा भोलि आउँछ, त्यो चाहिँ हुन्छ। अनि दसैँ पनि आइसक्यो, सबैजनालाई फेरि पनि ह्याप्पी दसैँ र स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। अलि चिप्लो त्यो नखानु होला, त्यो फेरि छेरपाटी त्यो दसैँको अर्को दिन त चिल्लो के चिल्लो छेरपाटी हुन्छ।
त्यो चिप्लो र चिल्लो होला।
ल भोलि अब अर्को नेक्स्ट भ्लगमा भेटौँला।